हमला, साङ्घातिक आक्रमण, साङ्घातिक हेपाइबाट, भारतको यो हेपाइबाट हामी नेपाली अब कहिलेसम्म यसरी चुप लाएर बस्ने? नेपालको भूमि आज भारतले आफ्नो नक्सामा पारिसकेको छ। राजावादी भनेर भन्ने व्यक्तिहरूलाई मैले सिधै प्रश्न गर्न चाहन्छु यहीँबाट। हिजो ज्ञानेन्द्र शाही सुर्खेतदेखि पुल्चोक हुँदै चितवनमा पिटाइ खाइरहँदाखेरि कहाँ गएका थिए ती राजावादी भनाउँदाहरू? किन बचाउन आएनन् र किन एउटा आवाज उठाएनन्? ज्ञानेन्द्र शाहीलाई रको एजेन्ट भन्नेहरूलाई पनि भन्न चाहन्छु, ज्ञानेन्द्र शाही रको एजेन्ट भनेको कतिसम्म पावरफुल व्यक्ति हुन्छ, कतिसम्म पावरफुल मान्छे हुन्छ भन्ने कुरो सबैलाई थाहा छ। र रको एजेन्ट भइरहेदेखि आज ज्ञानेन्द्र शाहीलाई यहीँ पुल्चोकमा, यहीँ बाटोमा, यहीँ घरमा, यहीँ जहाँ उसलाई चाहिँ नि जहाँ हिँडिरहेको छ त्यहीँ असुरक्षित किन महसुस गर्नु पर्थ्यो? किन उसले पटक पटक पिटाइ खाइरहनु पर्थ्यो?
बालुवाटारबाट फर्केर आउँदा, बालकोट आउँदाखेरि तपाईँलाई हामी बालकोटवासीले चुप लागेर बस्दैनौँ। तपाईँले अनुहार देखाउन पनि सोच्नुपर्ने हुन्छ।
जसरी हाम्रो देशलाई चाहिँ टुक्रा टुक्रा पारिएको छ।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
र हामी फेरि पनि एकजुट भएका छौँ नेपालको लागि नेपालीबाट र नागरिक अभियानको रूपमा। अब हाम्रो कालापानी, हाम्रो लिपुलेख, हाम्रो नेपालको भूमि फेरि पनि भारतले एकपटक नेपाललाई हेपेर, नेपालको हाम्रो एउटा सोझोपनलाई हेपेर उसले आफ्नो नक्सामा राखिसकेको छ। यस्ता पटक पटकका साङ्घातिक हमला, साङ्घातिक आक्रमण, साङ्घातिक हेपाइबाट, भारतको यो हेपाइबाट हामी नेपाली अब कहिलेसम्म यसरी चुप लाएर बस्ने? अब नजागे कहिले जाग्ने, अब नबोले कहिले बोल्ने भन्ने खालको कुराहरू हो। म धेरै लामो कुरा त गर्दिनँ, तैपनि एउटा नेपालको लागि नेपाली अभियानको शुभचिन्तक र समर्थक मात्रै भएको नाताले पनि, किनकि यो कसैको पार्टी होइन, कसैको बाउको पेवा होइन, नेपालको लागि नेपाली अभियान नागरिक अभियान हो। साँच्ची नै तपाईँको अभियान हो, मेरो अभियान हो, हामी सबैको अभियान हो। जो जो यो अभियानमा भाग लिन आउनु भएको छ, एउटा ज्ञानेन्द्र शाहीको विचार, म ज्ञानेन्द्र शाहीको बारेमा फेरि पनि भन्छु, ज्ञानेन्द्र शाही एउटा व्यक्ति होइन, ज्ञानेन्द्र शाही एउटा विचार हो। ऊ जहिले पनि नेपाल र नेपाली अनि राष्ट्र र राष्ट्रियताको जहिले पनि माया गर्ने व्यक्ति। ऊ क्याम्पसको बेलादेखि अहिलेको बेलासम्म र आज पनि हाम्रो नेपालको सीमा मिचिँदै गर्दा आज पनि हामी नेपालीले यसै गरी पीडा, यसै गरी अन्याय र अत्याचार सहन परिरहँदाखेरि आज 80-80 लाखभन्दा धेरै व्यक्तिहरू विदेशी भूमिमा बेचिनु पर्दाखेरि, नेपालको सीमा बेचिरहँदाखेरि त्यो सहन नसक्ने तपाईँहरू हामीहरू जस्तै धेरै युवाहरूमध्ये एकजना जोसिलो, निर्भीक र निडर युवा ज्ञानेन्द्र शाही, एउटा उसको विचारको समर्थन गर्दै आज हामी यो नागरिक अभियानमा आएका छौँ, नागरिक सभामा जोडिएका छौँ। र अब कुनै पनि दल, कुनै पनि पार्टी, कुनै पनि एउटा स्वार्थभन्दा अलिकति बाहिर रहेर अब नेपाली बनेर सोचौँ, नेपाली भएर सोचौँ, नेपाली हुनको लागि सोचौँ। हामी नागरिकता नेपाली लिन्छौँ। यहाँ कतिले भनेको सुन्यो, नेताहरूले भन्दै हुनुहुन्छ, हिजो अस्तिदेखि बिहानसम्म भने सुनिया छ, यो 1950 को सन्धि, यो 1900 कुनै के को चाहिँ यो भएको, यो खारेज, त्यो खारेज, किनकि त्यो बेलामा के भएको थियो भन्ने कुरा भएन। नेपालको भूमि आज भारतले आफ्नो नक्सामा पारिसकेका छ, नयाँ नक्सामा राखिसकेका छ। अब गाउँ गाउँबाट हामी जनता उठ्नु परेको छ। यहाँ सरकारको विरोध गर्यो भन्नेहरूको पनि कमी छैन, सरकारको विरोध होइन यो, कसैलाई त्यो सोच अथवा त्यो भ्रम परेको छ भनेदेखि त्यो उहाँहरूकै कमजोरी हो, यो सिस्टमको विरोध हो, यो सरकारको विरोध होइन, केपी ओलीको विरोध होइन, या कुनै देउबा अथवा कुनै दलका पार्टीका झन्डे झोलेहरूको पनि विरोध होइन। यो नेपालको आवाज हो, नागरिकको आवाज हो। एउटा हाम्रो आफ्नो जग्गा, आफ्नो घर बनाएको घरभित्रको आँगन हामी घरका मुलीलाई, घरका सदस्यलाई जति प्यारो हुन्छ, आज नेपालको भूमि भारतले मिचिरहँदाखेरि, आफ्नो नक्सामा पारिरहँदाखेरि त्यही हामीलाई त्यही मायाले, त्यही नेपालको मायाले आज हामी एकजुट हुनुपर्ने बाध्यता भएको छ। मैले यो भन्न चाहेँ। र फेरि पनि एउटा नेपालको लागि नेपाली अभियानको शुभचिन्तक समर्थक भएको नाताले हाम्रो जिता दिदी हुनुहुन्छ, जिता बराल, हाम्रो भनौँ न अब एकदम अग्रज आदरणीय र सबैजना कै साथ सपोर्ट र समर्थन एउटा सोच सत्य विचारको लागि हामी सबैजना छौँ। र फेरि पनि भने एउटा नागरिकको अभियान हो र नागरिकको अभियानले आज नागरिकको आवाज बनोस्। यो लिपुलेख र जुन चाहिँ एउटा सीमा मिचिएको विषयलाई पनि कुनै एउटा दलको एउटा झुन्डले, कुनै पार्टीले, कुनै व्यक्तिले अथवा कसैले यो हामीले उठाएको विषय, हामीले उठाएको मुद्दा भनेर जहिले पनि सडकमा तताउने र सडकलाई उचाल्ने मात्रै विषय नबनोस् किनकि आज हाम्रो देश बेचिन लागेको अवस्था हो। देशलाई यसै गरी पटक पटक यो का भनौँ न विभिन्न शीर्षस्थ नेताहरूले, नाम सुनेका नाम चलेका नेताहरूले धेरै गण्डकीदेखि लिएर यता टनकपुरसम्म बेचिरहँदाखेरि चुप्पो लाएर बस्ने हामी जनताहरू, हामी नेपालीहरू अब चाहिँ चुप लाग्नु हुँदैन कि भन्ने कुरा हो। हामी जुनसुकै क्षेत्रमा काम गरे पनि, जुनसुकै तह तबका, विद्यार्थी, साधारण एउटा किसान, एउटा ड्राइभरी गरिरहने एउटा दिदी बहिनी अथवा मजदुर दाई जो जो हुनुहुन्छ सबैले आफ्नो ठाउँ आफ्नो तह तब्काबाट उठ्नुपर्ने बेला भएको छ। र पत्रकार साथीहरूलाई पनि तपाईँहरूले पनि गरिदिनु भएको छ र पत्रकारिताको माध्यमबाट पनि यो आवाजलाई सम्बन्धित निकायसम्म पुर्याइदिनु भएको छ। र यसै गरी जसले जसरी जहाँ सक्छ जे सक्छ त्यसै गरी आवाज उठाउँ र माइती घरमा बोलेर मात्रै यो समस्याको समाधान हुने होइन। यो समस्याको समाधान भनेको सम्बन्धित निकाय, यो प्रधानमन्त्री जहिले पनि यो चाहिँ नि सम्बन्धित पदमा बसेका व्यक्तिहरूले ध्यान नपुर्याएसम्म, नबोलेसम्म यसको समस्याको समाधान हुनेवाला छैन। र हामी सबैजना मिलेर ध्यान आकर्षण गरौँ र सडकमै उत्रिनुपर्छ, छातीमै गोली थाप्नुपर्छ अथवा कसैसँग गएर भन्नुपर्छ भनेदेखि हामी अवश्य पनि त्यसको लागि हामी जनता तयार हुनुपर्छ। र फेरि पनि एउटा नेपालको लागि नेपाली अभियानको बारेमा भन्न मन लाग्यो। यो नागरिक अभियान हो, धेरैलाई धेरै भ्रम पनि हुनका भएको हुनसक्छ, पार्टी हो कि क्या हो, यिनीहरूलाई राजै ल्याउन लाग्यो क्या हो, राजाको हो कि क्या हो भन्ने कुराहरू पनि सुनिएको छ। र ज्ञानानन्द शाहीको विचार हो, ज्ञानानन्द शाही न राजावादी हो न रको एजेन्ट हो। राजावादी भनेर भन्ने व्यक्तिहरूलाई मैले सिधै प्रश्न गर्न चाहन्छु यहीँबाट। हिजो ज्ञानानन्द शाही सुर्खेतदेखि फुलचोक हुँदै चितवनमा पिटाइ खाइरहँदाखेरि कहाँ गएका थिए ती राजावादी भनाउँदाहरू? किन बचाउन आएनन् र किन एउटा आवाज उठाएनन्? ज्ञानानन्द शाहीलाई रको एजेन्ट भन्नेहरूलाई पनि भन्न चाहन्छु, ज्ञानानन्द शाही रको एजेन्ट भनेको कतिसम्म पावरफुल व्यक्ति हुन्छ, कतिसम्म पावरफुल मान्छे हुन्छ भन्ने कुरो सबैलाई थाहा छ। र रको एजेन्ट भइरहेदेखि आज ज्ञानानन्द शाहीलाई यहीँ पुल्चोकमा, यहीँ बाटोमा, यहीँ घरमा, यहीँ जहाँ उसलाई चाहिँ नि जहाँ हिँडिरहेको छ त्यहीँ असुरक्षित किन महसुस गर्नु पर्थ्यो? किन उसले पटक पटक पिटाइ खाइरहनु पर्थ्यो? यस्ता कुराहरू चिप्ला मिठा कुराहरूले ज्ञानानन्द शाहीको विचार र ज्ञानानन्द शाहीलाई समर्थन गर्ने तपाईँ हामी सबैको एउटा सोझो मानसिकतालाई किन्ने दुष्प्रयास कसैले पनि नगरौँ। एउटा सोझो नागरिक आवाज हो, सिधा नागरिकको लागि हो चालिएको आवाज हो। यो आवाजमा कसैले कुनै केही वादी, कसैले कुनै के को एजेन्ट, कसैले के को दलाल, कसैले के को के भनेर जसले यो आरोप लगाउँछ, म त उनीहरूलाई एउटै कुरा भन्न चाहन्छु, जो मान्छे आफू जस्तो हो उसले अरूलाई पनि त्यस्तै देख्छ। त्योभन्दा बढ्ता अरू तिनीहरूलाई भन्नु केही छैन। त्यही भएर ज्ञानानन्द शाहीलाई पटक पटक आरोप लगाउने व्यक्तिहरूलाई उनीहरू के हुन् केही सोचेर उनीहरूले ज्ञानानन्दलाई आरोप लगाउँछन्, तर ज्ञानानन्द शाही पछि अवश्य पनि आउँछ। किनकि हामीले इतिहासमा देखेका छौँ र सत्य कहिले पनि लुक्दैन। हत्केलाले चन्द्रमा र सूर्यलाई छेक्न खोजेर कहिले पनि छेकिँदैन, कहिले पनि छेकिँदैन र छेकिन हुँदैन पनि भन्दै ज्ञानानन्द शाहीको यो सत्यको आवाज, यो भ्रष्टाचार, बेथिति, अन्याय र अत्याचार विरुद्धको नागरिक अभियान, नागरिकहरूको लागि हाम्रो मनमा, मुटुमा र घाँटीमा अड्किएको आवाज बोली निर्भीकताका साथ बोल्ने एउटा 27 वर्ष ठिटो जो देश र जनताको लागि बोलिरहेको छ, आफ्नो घर परिवार सबै त्यागेर तपाईँ हाम्रै साथमा, हामी पनि उसको साथमा छौँ। आज उसको साथ हामीले अवश्य पनि दिनुपर्छ। र यो मुद्दा जुन छ सीमा मिचेको मुद्दा, यो सीमाको चाहिँ यो मिचेको मुद्दालाई कहिले यता एमबिसी अगाडि, कहिले माइतीघर मण्डला, कहिले कता कहिले कता मात्रै राखेर यसमा सीमित नराखौँ र अब सम्बन्धित कुरा, ठोस कुरा के हुन सक्छ त्यतातिर गएर हाम्रो आवाज, हाम्रो एकतालाई सम्बन्धित ठाउँसम्म अवश्य पनि पुर्याउँ भन्दै म आफ्नो दुई शब्द यही टुङ्ग्याउँछु। धेरै धेरै धन्यवाद।
फर्केर आउनुहुन्छ त्यस बेला हामी कौशलटारमा धरना बस्नेछौँ र तपाईँलाई बालकोट छिर्न दिने छैनौँ। किनभने तपाईँले अब हाम्रो देशलाई बचाएर आउने टाइम छ। किनभने हामी सबैजना नेपालीले तपाईँलाई विश्वास गरेर तपाईँले जब नाकाबन्दी हुँदाखेरि तपाईँले नडराइकन देशको लागि बोल्नु भएको थियो। त्यसैले हामी सबै नेपाली जनता तपाईँलाई विश्वास गरेर आज माथि पुऱ्यायौँ। तर तपाईँ मौन भएर चुप लागेर बस्नुहुन्छ भने तपाईँ नसोच्नुहोस्, अब बालुवाटारबाट फर्केर आउँदा बालकोट आउँदाखेरि तपाईँलाई हामी बालकोटवासीले चुप लागेर बस्दैनौँ। तपाईँले अनुहार देखाउन पनि सोच्नुपर्ने हुन्छ। किनभने तपाईँलाई हामी कौशलटारमा धरना दिएर बस्छौँ। तपाईँले हाम्रो आमा, हाम्रो जननी जन्मभूमिको तपाईँले भूमि बचाएर आउनु सक्नु भएन, के फर्केर आउनुहुन्छ बालकोट भनेर बस्नेछौँ हामी। हामी सबै बालकोटको युवाहरू तपाईँलाई कुर्नेछौँ। त्यसैले ध्यान दिनुहोस्, अब हामी सबै नेपालीहरू एकजुट हुनुहुन्छ, हामी युवाहरू स्कुलबाट जसरी आज हामीले बालको कौश हामीले सल्लाहकारीमा रक्तदान कार्यक्रम गर्दाखेरि ज्ञान साई र त्यस्तै गरी नेपाली काङ्ग्रेसका सभापतिज्यू दुर्लभ थापा र त्यस्तै गरी नेकपाबाट महेश वैद्यज्यू एकै ठाउँमा रक्तदान गर्नुपर्छ भन्नुभएको छ। त्यस्तै गरी अब हामी माइतीघर मण्डलामा होइन, सबै देश देशको सबै ठाउँ ठाउँ चोक चोकमा हामी सबै एक भएर ओर्लिनुपर्छ। पार्टी भनेर नबस्नुहोस्, अब हामी सबै नेपाली भनेर एकजुट हुन म अनुरोध गर्दै बिदा हुन्छु। हस्, धन्यवाद। जय देश।
म के भन्न चाहन्छु भने हामी त सोझा मान्छे, एकदम गाउँका सोझा नारीहरू हौँ, नारी एकदमै सोझा छौँ हामी। किनकि हाम्रो नेपाल यसरी आधा आधा टुक्रा टुक्रा पारेर नेताले चाहिँ यस्तो गर्दा हामी एउटा गाउँमा बसेका सोझा सोझा नारीहरूलाई पनि अलिकति केही कुराहरू ज्ञान आयो। त्यस कारणले गर्दा म चाहिँ सामा खुसी बस्छु। म उहाँदेखि आज यहाँ यसरी कार्यक्रम छ भनिसकेपछि म यो सुनेर उहाँदेखि हतपत गर्दै म आएकी छु। किनकि हाम्रा देशका हाम्रा नेताहरूलाई चाहिँ हामीले नै आज यहाँसम्म ल्यायौँ। हामीलाई कति ठुलो धोका र कति ठुलो विश्वासघात गरिदिनु भयो। किनकि अझै पनि हामीले चाहिँ तँ भनेका छैनौँ, हामीले हजुर नै भनेर सम्मान गरिरहेका छौँ। आज एउटा युवा चाहिँ सडकमा उत्रेर उहाँले चाहिँ सबै कुराहरू प्रमाणहरू ल्याउन सक्नु भएको ज्ञानेन्द्र शाहीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामी चाहिँ सोझा सोझा नारीहरू गाउँदेखि आएर सहर बजारमा बसेका छौँ। हामीलाई केही पनि थाहा भएको छैन, थाहा छैन। आज यहाँ आइसकेपछि हामीलाई सबै कुरा थाहा भएको छ। त्यस कारणले गर्दा मैले के भन्न चाहन्छु भने जसरी हाम्रो देशलाई चाहिँ टुक्रा टुक्रा पारिएको छ, यो देश जति सक्दो र जति छिटो हुन्छ त्यसरी नै हाम्रो देशलाई चाहिँ हाम्रो नेपाल हो भनेर मान्यता होस् र हाम्रो त्यहाँको जग्गा चाहिँ जसरी भारतीले कब्जा गरेको छ यो जग्गा चाहिँ हाम्रो होस् भन्न चाहन्छु। र मलाई चाहिँ यहाँ दुई चार शब्द बोल्न दिने उनी यहाँ मेरो बहिनी हुनुहुन्छ, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई नाम पनि थाहा छैन, किनकि हामी गाउँघरमा आटो ढेँडो खाएर हुर्केका नारी हौँ। किनकि सहर बजारका नेता जस्तो पिज्जा र सिज्जा खाएर हुर्केका नारी होइनौँ। जे जस्तो परे पनि हामी चाहिँ अगाडि बढ्नको लागि एकदमै तयारी छौँ। म एकदम तयारी रेडीमा छु। किनकि हामी जस्ता नारीहरूको दुई चारजनाको ज्यान गए पनि हाम्रा छोराछोरीलाई राम्रो हुन्छ भने हामीले यो ज्यान चाहिँ जस्तो सुकै अवस्थामा पनि हामी दिन चाहन्छौँ। तर हाम्रो नेपाल आधा मिचिएको छ। यसरी यो मिचिएकोलाई चाहिँ हामीले यसरी टुक्रा टुक्रा बनाउन हामीले दिँदैनौँ। प्रचण्डज्यूले पनि धेरै कान खोलेर सुन्न पर्ने हुन्छ। र यो कार्यक्रममा यहाँ यसरी आएर म तपाईँहरू सामु यसरी घुलमेल हुन पाएँ, यसको लागि धेरै धेरै धन्यवाद दिन